तिमीहरू राई लिम्बू हो भनेर नहिँड साथी हो। र पहिचान भनेको कुरो चाहिँ के हो? केपी ओली जाँदाखेरि नि अगाडिपट्टि ढोल लिएर बाजा बजाउँदै तिनै राई लिम्बू हिँड्ने स्वागत गर्नलाई। अनि फेरि केपी ओली नै फेरि उता आउँदाखेरि कोशी प्रदेशको नाम राखेर उता आउँदाखेरि ढुङ्गामुढा लिएर चाहिँ नि किन केपी ओलीलाई हान्न जानु? किन विकल्प नभएर हो। अब रासपालाई हालौँ, विकल्पमा आएको, रासपाको हालत त्यही भयो, देखियो नि त होइन। जैसा आया वैसा खाया, फिर खाया फिर आया, खाया गनाया भने जस्तो भयो। म गृहमन्त्रीलाई अहिले पनि म सुझाव दिन्छु, मेरो सँगसँगै हतियार, सेम हतियार एउटै मान्छेले ल्याएको, तिनवटा हतियार एकै दिन आएको हो। प्रकाश दाहालको, प्रचण्ड अहिले स्वर्गीय प्रकाश दाहाल प्रचण्डका छोरा, शारदा अधिकारी प्रचण्डका घरबेटी र मेरो हतियार सँगै आएको। किनभने इलामका प्रपर इलामका राई लिम्बू साथीहरू जसले पहिचानको कुरो उठाउनु भएको थियो नि, उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूलाई लाज हुनुपर्ने अवश्य तपाईँहरूले खेद्नु भने, किनभने त केपी ओली जाँदाखेरि नि अगाडिपट्टि ढोल लिएर बाजा बजाउँदै तिनै राई लिम्बू हिँड्ने स्वागत गर्नलाई। अनि फेरि केपी ओली नै फेरि उता आउँदाखेरि कोशी प्रदेशको नाम राखेर उता आउँदाखेरि ढुङ्गामुढा लिएर चाहिँ नि किन केपी ओलीलाई हान्न जानु? यो त राई लिम्बूहरूको डुएल चरित्र भयो नि त, पहिचानवादीहरूको। अनि पहिचानको लडाइँ कतिजना उठ्ने हो कि होइन? मैले त हेर्नुहोस् कसैलाई पनि भोट नदिनुहोस् भनेको। पहिचानवादीलाई म अझै एउटा कुरो के भन्छु भने, मैले अघि पहिचानका नेताहरू आएको थिएँ, तिमीहरू राई लिम्बू हो भनेर नहिँड साथी हो। र पहिचान भनेको कुरो चाहिँ के हो भने राई लिम्बूको अनुहार होइन, पहिचान भनेको सभ्यता हो। 15,000 वर्ष पुरानो सभ्यता हो, किराँत राज सभ्यता हो, किराँत राज्य पनि होइन, किराँत सभ्यता हो होइन। जस्तो किराँत प्रदेशभित्र दुर्गा प्रसाई छ कुरा भन्ने, त्यो कुरा बुझ्दा हुन्छ। किराँत भनेको एउटा सभ्यता हो। किराँतेश्वर महादेव, बराह क्षेत्र भनेको उनीहरूको भाषामा बराह भनेको सुँगुर हो, सुँगुरको पूजा गर्न जान्छ नि त उनीहरू। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने जो अब पहिचानवादी हुँ भनेर तपाईँहरू केपी ओलीलाई एउटा टिम जाने, राई लिम्बू जाने, ढोल लगाएर स्वागत गर्ने, एउटा टिम ढुङ्गा हान्ने, यो भएन। त्यसले गर्दाखेरि तपाईँहरूको पहिचान यहीँ फेलियर भयो। र तपाईँहरू म राई लिम्बू हुँ भनेर अब त्यो थेप्चा नापी जति छन् नि ती चाहिँ नकुद्नुहोस्। त्यसरी 11,000 प्लस मत ल्याए, त्यो यिनीहरूको रिसको आवेगले भोट आएको। किनभने नि पहिला एमाले जित्दा कति मत ल्याएर जितेको थियो पहिलो, दोस्रो होइन, दोस्रो कति ल्याएको थियो, तेस्रो कति ल्याउँदैछ, अहिले उसको पालामा कति आयो? किन विकल्प नभएर हो। अब रासपालाई हालौँ, विकल्पमा आएको, रासपाको हालत त्यही भयो, देखियो नि त होइन। जैसा आया वैसा खाया, फिर खाया फिर आया, खाया गनाया भने जस्तो भयो। उम्मेदवार त एउटा हिजो त्यो माओवादीबाट यता सर्लक्क सरेको, ओल्ला घरको नरे पल्ला घरमा सरे, एउटा कुरो त्यो भयो, उम्मेदवारको कारणले पनि भयो। अर्को कुरो के भयो भन्दाखेरि पार्टी नेतृत्वकै तपाईँले बुझ्नुहोला, रासपाको पार्टी नेतृत्वहरू तपाईँको चाहिँ जति पनि सहकारीमा मुसिए नि, सहकारीले रासपालाई खायो, अरू कोही चाहिँदैन। तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने नि, मलाई सक्नलाई मेरै कारणले सक्ने हो क्या, रासपा सक्ने रासपाकै नेताहरूको कारणले, अरूले सक्दैन। कुरो बुझ्नु, सहकारीका सेयर होल्डर छन्, यिनीहरूलाई थाहा थिएन क्या यसरी राजनीतिमा आउँदा यस्तो कुरो आउँछ, सहकारीको कुरो निस्किन्छ भन्ने थाहा थिएन क्या। कि म जस्तो मान्छे आउनु पऱ्यो, मेरो जे खोज न। म त्यो दुर्गा प्रसाईले के भन्छ भने अकबरे सुनलाई नि ढुङ्गामा लगेर घोट पहेँलै आउँछ, काठमा लगेर घोट पहेँलै आउँछ, फलाममा लगेर घोट पहेँलै आउँछ, भित्तामा दल पहेँलै आउँछ, आगोमा हालेर बनाऊ फुल बन्छ, कानमा लाउने बन्छ, नाकमा लाउने बन्छ, गलामा लाउने बन्छ क्या। त्यस्तो सुन हुनु पऱ्यो। म गृहमन्त्रीलाई अहिले पनि म सुझाव दिन्छु, मेरो सँगसँगै हतियार, सेम हतियार एउटै मान्छेले ल्याएको, तिनवटा हतियार एकै दिन आएको हो। प्रकाश दाहालको, प्रचण्ड अहिले स्वर्गीय प्रकाश दाहाल प्रचण्डका छोरा, शारदा अधिकारी प्रचण्डका घरबेटी र मेरो हतियार सँगै आएको। भनेपछि उहाँले GSG 5 22 bore हतियार है, मैले गृह मन्त्रालयको तपाईँको सुरक्षा समितिको बैठकमा को को बसेको हुन्छ भन्दाखेरि पुलिसको एआइजी, सशस्त्रको एआइजी, आर्मीको जर्नेल, रक्षा सचिव, गृह सचिव बसेर दुर्गा प्रसाईलाई GSG 5 22 बोरको हतियार किन्न दिने स्वीकृति दिएर अनि वाणिज्य तथा आपूर्ति मन्त्रालयमा उहाँहरूले सिफारिस गरिदिएको हो नि त। यो त झापाको सिडिओले गरेको होइन नि त, उहाँबाट गरेको हो नि त, काठमाडौँबाट। यहाँबाट त सिफारिस मात्रै पो गरेको त। पुष्पराम केसी अहिले त रिटायर हुनुभयो, एआइजी हुनुहुन्थ्यो, उहाँले मलाई त्यो हतियारको गरिदिइसकेपछि ल दुर्गाजी तपाईँको हतियार चाहिँ गरिदिएको छ है भनेर मलाई फोन गर्नुभएको थियो। त त्यो टिमले गरेको कुरालाई आज आएर झापामा त्यतिखेर बसेको सिडिओलाई अनि रिन्यू गर्ने मान्छेलाई तपाईँको कारबाही गर्नलाई सिफारिस गर्ने प्रतिवेदन त तपाईँको एमालेको केपी ओलीको दबाबमा। रवि लामिछाने त खेलाउन हो, रवि लामिछानेलाई सके कि सकेनन्? रवि लामिछानेसँग के क्यापेसिटी रहेछ देख्नुभयो? एउटा महेश बस्नेतलाई थुनेर कारबाही गर्न सके? सके? भएको कृष्णबहादुर महरालाई छोडिदिए, दिपेश पनि छुट्यो, छुटे होइन, सबै छुट्दै गयो होइन। विनोद चौधरीलाई पक्रेर थुन्न सके? सके? विनोद चौधरीले त्यत्रो खराब चिज खुवाएको रहेछ वाइवाई चाउचाउ, त्यो कारबाही गर्न गएका नेपाली नागरिकहरू सचेत भएर एउटा अभियान मचाएर गएका मान्छेलाई आज थुनेको छ। अभियान भन्नाले महाअभियानमा त तपाईँ पनि हो नि, कि नेपाललाई जोगाउँ भन्ने मान्छे सबै महाअभियानमा छ। नेपालीहरूलाई जोगाउँ, नेपालको झन्डा जोगाउँ भन्ने जो नेपाली छ त्यसलाई, जसलाई नेपालको माया छ त्यो त्यसमा लाग्छ र तस्करहरूको विरुद्ध भिड्छ, कति दिन छेक्ने होइन। र वाइवाई चाउचाउको कारणले म त आजसम्म चाउचाउ खाएको पनि छैन, म त खाँदिनँ, मलाई मन पनि पर्दैन। तर वाइवाई चाउचाउ खाने मान्छेहरूमा क्यान्सर रोग देखियो है, त्यो यो क्यान्सरको ऊ रहेछ है, त्यहाँ चाहिँ क्यान्सर उत्पादन हुने चिज रहेछ भनेर जब रोनासमा गएर चेक भएर आउँदाखेरि त्यस्तो देखिएपछि त्यस्तो चिज बन्द गर भनेर नारा जुलुस गर्दा त्यो मान्छे चाहिँ पक्रेर सिजी ग्रुपको घरमा राख्ने, सार्वजनिक मुद्दै लगाउँ। तर मसान घाटको जग्गा पास गर्ने विनोद चौधरी, बाँसबारी छाला जुत्ता खाने अरुण चौधरी, विनोद चौधरीहरूलाई किन कारबाही हुँदैन? कारबाही हुन्छ दुर्गा प्रसाईको नेतृत्वमा यो सरकार बनेपछि। रवि लामिछाने त फेलियर भइसक्यो। अब रवि लामिछानेलाई कसले पत्याउने? रवि लामिछानेको त काठमाडौँबाट 300 जनाले पार्टी छोडे, विराटनगरबाट छोड्दैछन्, चितवनबाट छोड्दैछन्, किनभने उनीहरूलाई अब साँच्चै इज्जत भएको मान्छे रवि लामिछानेजीको पार्टीमा बस्दैन। र रवि लामिछानेलाई एउटा सुझाव मेरो है, भाइ पनि हुन् उमेरले, उहाँलाई गृहमन्त्री भइहाल्नुभयो, भाग्यमा रहेछ भइहाल्नुभयो है, यत्रो बदनाम पनि भयो। रवि लामिछाने भन्ने बित्तिकै सहकारी ठग भनेर आयो। तपाईँका छोरीले के भन्छन् तपाईँलाई? तपाईँका छोरीको भोलि बिहा हुँदैन। तपाईँका सम्धीले तपाईँलाई के भन्छन्? तपाईँका भान्जा भान्जीले के भन्छन्? तपाईँको ससुराले के भन्छन्? तपाईँको श्रीमतीले के भन्छन्? त्यो कुरालाई पनि अलिकति ख्याल गर्नुहोस्। मलाई त मेरो छोरीले नो बाबा नो भन्छन्, यस्तो भयो भने सुसाइड गर्छु नि बाबा, यस्तो बदनाम भयो, दुई नम्बरी गरेको अलिकति बदनाम भएको मलाई के जे चिज पनि हेर्नुहोस्, मेरो बिजुलीको बिल महिनाको 1 करोड रुपियाँ आउँछ, 1 करोड बिजुलीको बिल आउँछ। म महिनाको ठ्याक्क टाइममा तलब खुवाएको छु। बदनाम अलिकति हुनु हुँदैन भन्छन् छोरीले। त्यसले गर्दाखेरि मैले यो विद्रोह किन गरेको भन्दाखेरि तस्करहरूले देश सके, आज नेपाल खाली भयो, युवा विदेशी, युवा बेचेर रेमिटेन्स भित्र आयो। अब 5 वर्ष पछाडि युवा हुँदैनन् जाने, अनि कुन रेमिटेन्स आउँछ?